हाई हेलो नमस्ते, welcome back to our channel. फेरि पनि एनआइसी एसिया लघु वित्तले चाहिँ विभिन्न पदमा चाहिँ धेरै सङ्ख्यामा नयाँ भ्याकेन्सी खुलाएको छ। कर्मचारी आवश्यकता भनेर दिएको छ। प्रकाशन मिति 2081 4 महिना 28 गते प्रकाशन भएको विज्ञापन हो यो। यस भ्याकेन्सीमा एप्लाई गर्नका लागि विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा तपाईँले चाहिँ भ्याकेन्सी एप्लाई गर्न सक्नुहुन्छ। यसलाई चाहिँ अनलाइनबाट एप्लाई गर्न सक्नुहुनेछ। अनलाइनबाट कसरी एप्लाई गर्ने र कहाँबाट एप्लाई गर्ने सम्पूर्ण जानकारी दिनेछु र कति पढेकोले एप्लाई गर्न मिल्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विज्ञापन नम्बर 1 मा दिएको छ पद सहायक प्रबन्धक, माग सङ्ख्या 2 जना, श्रेणी व्यवस्थापकीय श्रेणी, विभाग वा कार्यालय भनेर दिएको छ। केन्द्रीय कार्यालयका विभिन्न विभाग तथा प्रदेश प्रमुख भनेर दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको, वरिष्ठ अधिकृत तहमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव वा अधिकृत तहमा रही कम्तीमा 4 वर्षको अनुभव भएको हुनुपर्छ भनी दिएको छ। विज्ञापन नम्बर 2 मा दिएको छ खुलाबाट पद वरिष्ठ अधिकृत, सङ्ख्या 2 जनाको माग गरेको छ। श्रेणी अधिकृत श्रेणी, विभाग वा कार्यालय भनी दिएको छ। आन्तरिक लेखा परीक्षण विभाग भनेर दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा पनि 7 वर्षको अनुभव भएको हुनुपर्नेछ वा मान्यता प्राप्त शिक्षण संस्थाबाट सेमी क्वालिफाई सिए वा वाणिज्य शास्त्रमा कम्तीमा स्नातक उत्तीर्ण गरी लेखा परीक्षण सम्बन्धी कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्छ भनी दिएको छ। विज्ञापन नम्बर 3 मा दिएको छ खुलाबाट पद अधिकृत, सङ्ख्या 2 जना, श्रेणी अधिकृत श्रेणी भनेर दिएको छ। विभाग वा कार्यालय भनेर दिएको छ। अनुगमन अधिकृत भनेर दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर दिएको छ। नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा पनि 5 वर्षको अनुभव भएको हुनुपर्नेछ वा नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्छ भनी दिएको छ। विज्ञापन नम्बर 4 मा दिएको छ खुलाबाट पद कनिष्ठ अधिकृत, माग सङ्ख्या 2 जना, श्रेणी अधिकृत श्रेणी, विभाग वा कार्यालय भनेर दिएको छ। अनुगमन अधिकृत, न्यूनतम शैक्षिक योग्यता नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा 3 वर्ष अनुभव भएको हुनुपर्नेछ वा स्नातक तह उत्तीर्ण गरेको लघुवित्त क्षेत्रमा अनुभव भएकोलाई विशेष प्राथमिकता दिइन्छ भनी दिएको छ। विज्ञापन नम्बर 5 मा दिएको छ खुलाबाट पद सुपरभाइजर, माग सङ्ख्या 2 जना, श्रेणी सहायक श्रेणी, विभाग वा कार्यालय, शाखा प्रमुख, न्यूनतम शैक्षिक योग्यता नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा 7 वर्षको अनुभव भएको हुनुपर्नेछ तथा शाखा प्रमुख भई कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनी दिएको छ। विज्ञापन नम्बर 6 मा दिएको छ खुलाबाट पद वरिष्ठ सहायक वा सहायक, माग सङ्ख्या 3 जना, श्रेणी सहायक श्रेणी, विभाग वा कार्यालय भनेर दिएको छ। शाखा प्रमुख, न्यूनतम शैक्षिक योग्यता नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा पनि 3 वर्षको अनुभव भएको हुनुपर्नेछ भनी दिएको छ। स्कुटर वा मोटरसाइकल भएको तथा शाखा कार्यालय भएको स्थानीयहरूलाई विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। विज्ञापन नम्बर 7 मा दिएको छ खुलाबाट पद प्रशिक्षार्थी सहायक, माग सङ्ख्या केही भनेर दिएको छ। श्रेणी सहायक श्रेणी, विभाग वा कार्यालय, फिल्ड सहायक भनेर दिएको छ। न्यूनतम शैक्षिक योग्यता नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसईई वा एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। मोटरसाइकल स्कुटर चालक अनुमति पत्र भएको तथा शाखा कार्यालय भएको स्थानीयहरूलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ भनी दिएको छ। यसमा कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र एसएलसी वा एसईई पास गरेको हुनुपर्छ भनी दिएको छ। उमेरको हद भनेर दिएको छ। व्यवस्थापन श्रेणीको हकमा 21 वर्ष पुरा भई 58 वर्ष ननागेको र अधिकृत श्रेणीको हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला उम्मेद्वारको हकमा थप 5 वर्ष भनेर दिएको छ।
परीक्षाको किसिम भनेर दिएको छ। रितपूर्वक प्राप्त दरखास्तहरूमध्येबाट छनौट सूचीमा परेको उम्मेदवारलाई मात्र अन्तर्वार्ताको लागि सम्पर्क गरिनेछ भनी दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन, मात्र अन्तर्वार्ता हुन्छ। काम गर्नुपर्ने स्थान भनेर दिएको छ। विभागहरूको हकमा केन्द्रीय कार्यालय बनेपा, काभ्रेपलाञ्चोक तथा प्रदेश, उपप्रदेश तथा शाखा कार्यालयहरूको हकमा देशभरकै रहेका सम्बन्धित प्रदेश, उपप्रदेश र शाखा कार्यालयमा हुनेछ भनिदिएको छ। आवेदकहरूले आवेदनमा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाम, सम्पर्क नम्बर वा इमेल ठेगाना लगायतका विवरणहरू उल्लेख गरिएको बायोडाटा संलग्न गर्नुपर्नेछ भनिदिएको छ। आवेदन दिनका लागि यस एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाको वेबसाइट www.nicasialaghuvitta.com/careerबाट आवेदन दिन सकिनेछ भनी दिएको छ। सो विज्ञापनबारे के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।